नमस्कार, जय नेपाल। म आज नेपालकै सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कङ्ग्रेसको बारेमा आफ्नो विचार प्रस्तुत गर्न गइरहेको छु। नेपाली कङ्ग्रेसलाई बुझ्ने प्रयास भावनात्मक समर्थन र सतही आलोचनाबाट सुरु गर्दा प्राय निष्कर्ष सदैव गलत निस्किने गर्छ। नेपाली कङ्ग्रेस न त पूर्ण रूपमा आदर्श राजनीतिक संस्था हो, न त सजिलै खारेज गर्न मिल्ने असफल सङ्गठन हो। यो पार्टी नेपालको लोकतान्त्रिक इतिहास, सामाजिक चेतना र राजनीतिक सङ्घर्षबाट जन्मिएको एउटा दीर्घकालीन अभ्यास हो। त्यसैले नेपाली कङ्ग्रेसलाई कुनै एउटा घटनाबाट, कुनै एउटा नेतृत्वबाट, कुनै एउटा कालखण्डबाट मूल्याङ्कन गर्नु बौद्धिक रूपमा अपर्याप्त त हुन्छ नै र यसको वास्तविक चरित्र यसको कमजोरी, अन्तर्विरोध, विवाद र अपूर्णताभित्र नै लुकेको छ। सजिलो बाटो रोज्न नसक्ने, तुरुन्त लोकप्रिय हुन नचाहने र असहमतिको जोखिम स्वीकार गर्न सम्भव नै गर्ने स्वभाव नै नेपाली कङ्ग्रेसका वास्तविक मौलिक पहिचानहरू हुन्। नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो कमजोरी एउटै स्रोतबाट आउँछ, त्यो हो विचारको खुलापन। यहाँ आदेश प्रधान राजनीति छैन, जबरजस्ती अनुशासन छैन र एउटै स्वरमा बोल्न बाध्य पारिने संस्कार पनि नेपाली कङ्ग्रेसमा छैन। यही कारणले नेपाली कङ्ग्रेस कहिले पनि सैनिक शासनको शैलीमा चलेन, व्यक्ति पूजाको चरम रूपतर्फ उन्मुख कहिले पनि भएन। यही खुलापनले सङ्गठनलाई बारम्बार कमजोर पनि बनाएको छ र आन्तरिक विवाद, गुटगत राजनीति र नेतृत्व प्रतिस्पर्धा र निर्णय प्रक्रियामा ढिलाइ कङ्ग्रेसका दीर्घकालीन समस्या पनि हुन्। तर विवाद हुनु स्वयं समस्या मात्रै होइन। वास्तविक प्रश्न विवादलाई दबाएर समाधान खोज्ने कि खुला बहसबाट व्यवस्थापन गर्ने भन्ने हो। नेपाली कङ्ग्रेस विवाद दबाएर होइन, सहेर, सामना गरेर अघि बढ्ने पार्टी हो। यही सहनशीलताले यसको लोकतान्त्रिक आत्मा पनि हो। नेपाली कङ्ग्रेस असहमति केवल सैद्धान्तिक तहमा सीमित रहँदैन। सत्ता, नेतृत्व, नीति र दिशाका विषयमा पनि खुला बहस हुन्छ। यहाँ नेताहरू आलोचना मुक्त हुँदैनन्, न त देवता नै पुजिन्छन्। यही कारणले आलोचना तीव्र पनि हुन्छ, निर्णय प्रक्रियामा प्रश्न उठ्छ, कहिलेकाहीँ स्पष्ट दिशाको अभाव पनि देखिन्छ। तर यही प्रक्रियाले नेपाली कङ्ग्रेसलाई सदैव अधिनायकवादी बन्नबाट जोगाउने एउटा सुरक्षा कवच पनि बनेको छ। इतिहासले बारम्बार यो देखाएको छ कि जब जब कसैले नेपाली कङ्ग्रेस पार्टीलाई निजी सम्पत्ति बनाउने, असहमति दबाउने वा सङ्गठनलाई एकल नियन्त्रणमा राख्ने प्रयास गर्यो, त्यहीबाट प्रतिरोध सुरु भयो। त्यो प्रतिरोध सदैव व्यवस्थित, सौम्य मात्र भएन, कहिलेकाहीँ कटु, अराजक र आत्मघाती पनि भयो। तर यसले नेपाली कङ्ग्रेस पार्टीको संस्थागत चेतनालाई भने मृत्यु हुन कहिल्यै पनि दिएन। नेतृत्वको सवालमा नेपाली कङ्ग्रेस सैद्धान्तिक रूपमा उत्तरदायित्व र परिवर्तनमा विश्वास गर्ने पार्टी हो। यहाँ नेतृत्वलाई स्थायी अधिकार होइन, अस्थायी जिम्मेवारीको रूपमा बुझ्ने सिद्धान्त छ। तर व्यवहारमा यस सिद्धान्तको बारम्बार उल्लङ्घन भएको सत्यलाई पनि नकार्न बारम्बार यही सिद्धान्त उल्लङ्घन भएको सत्य पनि अस्वीकार गर्न मिल्दैन। लामो समयसम्म नेतृत्व नछाड्ने प्रवृत्ति, पुस्तान्तरणमा ढिलाइ, आजको युवा वर्गलाई निर्णायक तहमा पुर्याउन नसक्नु र आन्तरिक निर्वाचनलाई अनौपचारिकतामा सीमित गर्नु नेपाली कङ्ग्रेसको एउटा गम्भीर कमजोरीहरू हुन्। यही कमजोरी लुकाएर होइन, स्वीकार गरेर मात्र सुधार सम्भव छ। यदि आन्तरिक लोकतन्त्र व्यवहारमा स्थापित हुन सकेन भने नेपाली कङ्ग्रेसको नैतिक विश्वसनीयता क्रमशः कमजोर हुँदै जान्छ र यसले बाहिरी लोकतन्त्रको पक्षमा गर्ने दाबी पनि खोक्रा देखिन थाल्छन्। नेपाली कङ्ग्रेसको अर्को विशेषता भनेको यसको धैर्य हो, जुन कहिलेकाहीँ कायरता जस्तो देखिए तापनि छिटो निर्णय नगर्नु, तत्काल प्रतिक्रिया नदिनु र लोकप्रिय नाराबाट दूरी राख्नु यसको स्वभाव नै हो र यसले संस्थागत स्थायित्व पनि दिन्छ र जनस्तरमा अन्योल र असन्तोष पनि पैदा गर्छ। तर पनि जनता प्राय तुरन्त परिणाम चाहन्छन्, प्रक्रिया होइन। नेपाली कङ्ग्रेसले प्रक्रियालाई प्राथमिकता दिन्छ सधैँ। कुनै पनि प्रक्रिया, कुनै पनि वस्तु, कुनै पनि चिज, कुनै पनि नीति चाहिँ प्रक्रिया मार्फत जानुपर्छ, कानुनसम्म जानुपर्छ, बहस गरेर खुला रूपमा जानुपर्छ भन्ने मान्यता नेपाली कङ्ग्रेसले सदैव राख्दै आएको छ।
छ। त्यसैले परिणाम ढिलो आउँछ। त्यही अन्तरालमा आलोचना चर्किन्छ, कङ्ग्रेस कमजोर र दिशाहीन देखिन्छ। तर इतिहासले यो पनि प्रमाणित गरेको छ कि जब जब लोकतन्त्र गम्भीर सङ्कटमा पर्छ, राज्यका संवैधानिक संस्थानहरू कमजोर हुन्छन्, तब यही धैर्य, संस्थागत सोच स्वयं नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो शक्ति पनि बन्ने गरेको इतिहासले प्रमाणित गरिसकेको छ। सबैभन्दा काला तर यथार्थ सत्य के हो भने नेपाली कङ्ग्रेस सत्ता बिना पनि बाँच्न सक्छ, तर लोकतन्त्र बिना बाँच्न सक्दैन। सत्ता यसको साधन हो, लक्ष्य होइन। यही कारणले कङ्ग्रेस कहिलेकाहीँ प्रतिस्पर्धामा कमजोर देखिन्छ, किनकि यसले सबै हतियार प्रयोग गर्दैन। अधिनायकवादी प्रवृत्ति, डर, घृणा र अतिराष्ट्रवादको भाषासँग प्रतिस्पर्धा गर्दा कङ्ग्रेस सधैँ असहज हुन्छ, किनकि यसको राजनीतिक संस्कार नियन्त्रणमा होइन, सहमति र संवादमा आधारित छ। यो बाटो कठिन छ, आलोचनायुक्त छ, तर तत्काल फाइदा नदिने खालको छ। तर दीर्घकालमा यही बाटोले राज्य, समाज र लोकतान्त्रिक प्रणालीलाई सुरक्षित पनि राख्दछ। अनन्त नेपाली कङ्ग्रेस कुनै चम्केको नारा होइन, न त पुरानो, न त तुरुन्तै फल दिने राजनीतिक प्रयोग हो। यो लामो सङ्घर्ष, निरन्तर प्रयोग, निरन्तरता, आत्मआलोचना, अपूर्णतासँग जुझ्दै बाँच्दै आएको एउटा राजनीतिक संस्कार हो। यसमा कमजोरी छन्, गम्भीर कमजोरीहरू पनि छन्, तर ती कमजोरीहरू स्वीकार गर्ने साहस पनि छ, साहस पनि यही पार्टीसँग छ। फरक मत सहन सक्ने, आलोचनाबाट नडराउने र आवश्यक पर्दा आफ्नै गल्ती स्वीकार गर्न सक्ने सामर्थ्य नेपाली कङ्ग्रेस पार्टीको एउटा गहिरो शक्ति पनि हो। यही कारणले नेपाली कङ्ग्रेस केवल एउटा राजनीतिक पार्टी मात्र होइन, नेपालको लोकतान्त्रिक चेतनाको निरन्तर परीक्षा हो, जसले आफूलाई सुधार्दै, प्रश्न गर्दै, समयसँग जुझ्दै निरन्तर रूपमा अघि बढिरहनुपर्छ। धन्यवाद। जय नेपाल।